हेर्नु न कस्तो इन्ड्राइभहरू कस्तो उयो पानी परेर होला, आएकै छैन कि एक्सेप्टै गरेको छैन, ढिलो हुन लागिसक्यो। अनि रुबीमा चाहिँ एकदम धेरै एक्साइटेड छु किनभने मलाई एकदम धेरै हेर्नु मन लागेको। पनि जमजम भनेको अस्ति भाइ चाहिँ एक्लै गइदिएछ कि। यस्तो पानी परिरहेछ साथीहरू, अनि म चाहिँ अहिले अब जाँदैछु सक्यो। अनि मेरो साथी चाहिँ आइपुगेकै छैन, अनि झन् अघि नै छिटो हिँड्नु है छिटो हिँड्नु भनेको त, अनि लास्टमा अहिले यस्तो पानी परिरहेछ नि त, अनि पानी परेको भएर पठाउहरूले एक्सेप्टै गरिरहेको छैन भन्नुहुन्छ हो। अनि म यहाँ आएर एक्लै अलपत्र परिरहेको छु, बिजोग परिरहेको छु। सानी रुक, ए तपाईँ किन
पुरा उसको चाहिँ आँसु आइसकेको छ नि, गोमन सर्पलाई त फुलाउँछ नि।
त्यही भएर म रुद्दिनँ भने यस्तो गरेको है। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। सो अनि साथीहरू, हामी चाहिँ कहाँ जाँदैछौँ भने आज चाहिँ म फिल्म हेर्न जाँदैछु साथीहरू। अनि बाहिर चाहिँ एकदम जाडो छ, पानी परिरहेछ, चिसो छ। मैले चाहिँ बाबुलाई पनि लिएर जाने भनेर आएको थिएँ। सो अनि टिकट पाएन, मेरो बाबु चाहिँ अब भरे 4:30 बजे मात्रै आइपुग्छ, अनि 5 बजेको चाहिँ हामीले टिकटै पाएन, त्यही भएर हामी चाहिँ 2 बजेको हेर्न जाँदैछौँ। अनि को को भन्नुहुन्छ भने रुबी माया अनि म, रुबी मायाको छोरी, हामी 3जना 4जना जाने भनेर सोचिरहेको थिएँ। म पनि बाबु लिएर, ऊ पनि नानु लिएर। तर मेरो बाबुको चाहिँ स्कुल भएको कारणले अनि उसको मामाले गाली गर्यो, स्कुलको टाइममा फिल्म हेराउनु लिएर हिँड्छ यताउता भन्नु थाल्यो। सो अनि अब त्यही हो, त्यही भएर हामी मात्रै जाँदैछौँ। बाबुलाई चाहिँ नेक्स्ट टाइम लिएर जानेछु। सो अब म रेडी भएर देखाउने छु, हेर्दै गर्नुहोला। पानी परिरहेछ बाहिर चाहिँ एकदम जाडो छ। सो गाइस, म चाहिँ रेडी भइसकेँ अनि म चाहिँ अब हिँड्न लागेको। अनि पठाउहरूले चाहिँ हेर्नु न कस्तो इन्ड्राइभहरू कस्तो उयो पानी परेर होला, आएकै छैन कि एक्सेप्टै गरेको छैन, ढिलो हुन लागिसक्यो। अनि रुबी माया पनि आउनै भएन, रेडी हुँदैछ अरे। झन् अलि छिटै हिँड्नु भनेको 1 बजेतिरै उसलाई झन् ऊ हिँडेकै छैन। आज कतिखेर हो, सो ल हेर्दै गर्नु होला। म चाहिँ रेडी भइसकेँ, यति नै हो म रेडी भएको चाहिँ। ल अब जान्छु। अनि म यो फिल्म हेर्न चाहिँ एकदम धेरै एक्साइटेड छु किनभने मलाई एकदम धेरै हेर्नु मन लागेको अस्ति नैदेखि। अनि भाइलाई पनि जमजम भनेको अस्ति भाइ चाहिँ एक्लै गइदिएछ कि, एक्लै गइदिएछ। अनि त्यही भएर म चाहिँ रुबी मायासँग जान लागेको। सो ल हेर्दै गर्नु होला है साथीहरू, कस्तो छ के छ हेरेर भनेछु। यस्तो पानी परिरहेछ साथीहरू, अनि म चाहिँ अहिले अब जाँदैछु। मेरो चाहिँ इन्ड्राइभ आइसक्यो, अनि भिजी भिजी हिँड्दैछु, अलिअलि पानी पर्दैछ अहिले चाहिँ। हिजोदेखि पानी परेको यस्तो धेरै पानी परिरहेछ। सो ल हेर्दै गर्नु होला। म चाहिँ अब त्यहाँ पुगेर साथी भेटेपछि देखाउने छु। अहिले चाहिँ म जाँदैछु, म यहाँ आइपुगिसकेँ। सो ल यस्तै छ, पानीले भिज्न लागिसक्यो, अलिअलि पानी परेको होला भनेर यो मैले रेनकोट पनि ओढिनँ। हेर्दै गर्नु होला, जाँदैछु म फिल्म हेर्नलाई। काठमाडौँमा चाहिँ जाडो बढिसक्यो, चिसो चिसो छ, त्यही भएर तातो लुगा लगाएर हिँडिरहेको छु। टाउकोमा चाहिँ मैले केही पनि लगाइनँ, बिर्सेछु, त्यही पनि ठिकै छ। ल साथीहरू, म चाहिँ फिल्म हलमा आइसक्यो। अनि मेरो साथी चाहिँ आइपुगेकै छैन। अनि झन् अघि नै छिटो हिँड्नु है छिटो हिँड्नु भनेको त, अनि लास्टमा अहिले यस्तो पानी परिरहेछ नि त, अनि पानी परेको भएर पठाउहरूले एक्सेप्टै गरिरहेको छैन भन्नुहुन्छ हो। अनि म यहाँ आएर एक्लै अलपत्र परिरहेको छु, बिजोग परिरहेको छु। अनि अब अलिक ढिलो हुन्छ क्यारे, हेर्दै गर भन्नुभएको छ। अनि फिल्म चाहिँ सुरु हुने बेला भइसक्यो, त्यही भएर म चाहिँ अब गएर हेर्दै गर्नु पर्ला एक्लै भए पनि। अब के गर्नु त, झन् छिटो छिटो भनेको झन् ढिलो, यस्तै हुन्छ। ल हेर्दै गर्नु होला, कतिखेर आउँछ म चाहिँ देखाउने छु आइसकेपछि। म चाहिँ अहिले आइसकेँ साथीहरू, फिल्म स्टार्ट भइसक्यो। अनि रुबी मायाहरू चाहिँ आउनु भएको छैन, कहाँ पुग्नु भयो कहाँ पुग्नु भयो। म चाहिँ एक्लै हेर्दैछु। सुरु भयो फिल्म, सुरु भयो। यो नामहरू देखाउँदा त केही हुँदैन होला। यहाँ रेकर्ड गरेर राखिदिनु पर्ला। अनि रुबी माया यहीँ हेर्नु ल। सो हामी चाहिँ फिल्म हेरेर निस्किसक्यौँ अब बाहिर। यता माया खोइ यता होला कता हो। सानी रुक,
के गर्दैछ मेरो छोरी सुत्यो होला भनेको।
ए तपाईँ किन नरुको?
मलाई के लाग्छ भने नि मुभीहरू हेर्दाखेरि अब त्यहाँ के अरे त्यो मरेको सिनहरू देखाउँछ नि, अब त्यो खिच्ने मान्छे चाहिँ को छ त? त्यहाँनिर छ डाइरेक्टर। त्यही भएर उनीहरू चाहिँ पैसा कमाउनु, हामी चाहिँ रुने फोकटामा इन्जोय पो गर्ने, तिमीहरू रुनु फिल्म
आँसु त आउँदैन मेरो त, म त एकचोटि झन्डै हुक हुक गरेको
पुरा उसको चाहिँ आँसु आइसकेको छ। गोमन सर्पलाई त फुलाउँछ नि, बसिरहेको थियो यो मान्छे त, मैले देखिरहेको थिएँ।
कस्तो भइसक्यो, म यस्तो गरेर पक्रेको आफैले आफैलाई, तर पनि कस्तो नसक्दो रहेछ। सो हामी चाहिँ फिल्म हेरेर एकदम, हामी चाहिँ अहिले लिफ्टमा सरर हिँड्दैछौँ। मेरो आँखा कस्तो भइरहेछ, तर मेरो त रुए पनि आँखाहरू चाहिँ सुनिँदैन है माया।
आज मैले रुनै दिएन।
यो मायाले होइन कस्तो मान्छेहरूले पैसा कमाउँछ तिमीहरू चाहिँ रुन्छ भन्दै भन्नुभएको थियो। अनि त्यही भएर म रुँदिनँ भने यस्तो गरेको है आइसक्यो माया के, यस्तो गरेर बसेको आइसक्यो त, अनि आँखाबाट आइसक्यो, के गर्नु अनि झारिदिएको नि।
गोमन सर्पको त घाँटी खुलेको गएर रोक्नु
हजुर हामी चाहिँ यस्तो फिल्म हलबाट बाहिर निस्केको, पानी परिरहेको रहेछ। अनि माया चाहिँ यहाँनिर जानलाई पठाउ इनड्राइभ बोलाइरहेछ, तर इनड्राइभरले एक्सेप्टै गरिराखेन।
आएकै छैन हौ।
कस्तो भाउ खोज्छ पो त पानी पर्ने बेलामा यस्तो।
अब मेरो छोरीलाई नपठाउने होला,
अब एक दुई दिन नपठाउनु, यस्तो पानी परिरह। होइन अब आउँदै आएन नि त, ट्याक्सी नै आएन, पठाउ पनि त्यो बाइक पनि बल्ल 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 मायाको चाहिँ बल्ल बल्ल बाइकले एक्सेप्ट गर्यो, डबल है डबल।
ट्याक्सी नै आएन। कसरी रुन्छ रे छोरी, कसरी रुयो अनि 300 भनेपछि त कम भयो, अरू बेला 200मा आउने।
भोक भोकै भयो, कुद्दै आउनु पर्यो, कुद्दै अब भोक भोकै। के हाम्रो रुमतिर गएर बस्नु, के हाम्रो रुमतिर जाऊँ भनेको नि।
अब आफू चाहिँ कसरी जाने हो? आज भोलि फेरि गाडीले बोलायो भने
त्यो पनि हो।
फेरि पठाउँदिनँ होला हौ, म त
अनि यस्तो पानी परिरहेको छ नपठाउनु हौ।
डर मात्रै लाग्छ है।
सो गाइज ल त्यही हो, हामी चाहिँ फिल्म हेरेर निस्केर अब यहाँ बस्दा बस्दा पठाउको लागि 1 घन्टा वेट गर्दा गर्दा आयो। अब माया चाहिँ यहाँबाट जानुहुन्छ, राम्रोसँग जानु छोरी, राम्रोसँग जानु।
हस् भन्छ। कसरी रुयो देखाइदियो त छ्यामालाई, कसरी रुयो?
हामी आमा छोरी चाहिँ रुयो, उता माया चाहिँ रुएन है नि,
त्यसलाई रुनु त उनीहरू पैसा कमाउने, हामी रुने नि।
खालि त्यस्तै भन्नुहुन्छ हौ।
अनि म त अझ त यो सास फेरिरहेको थियो, मरेको अरे हल्लिरहेको थियो यसरी, म त हाँस पनि उठ्यो हौ मेरो त।
सो ल हेर्दै गर्नु होला। अब म पनि जान्छु किनभने मेरो बाबु आइसक्यो। ल है यस्तै छ।
ल राम्रोसँग जमाया
ल ल बाई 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 छोरी,
बाई।
बाई हातले खै त हातले नगरे भयो।
बाई बाई, पछि आउँछु म।
बाई जाऊ ल माया।
ल ल ल। सो फाइनली म चाहिँ रुम आइसकेँ साथीहरू फिल्म हेरेर। अनि पानी चाहिँ अझ पनि रोकिएको छैन। अब पानी चाहिँ कति दिन पर्ने हो थाहा छैन, किनभने रातिदेखि परेको अहिलेसम्म एकचोटि पनि रोकिएको छैन। अनि इनड्राइभले उयो गर्नै नमानेर हो, एक्सेप्टै गर्नु नमाने, बल्ल बल्ल।
यो त बफ्मन जस्तो छ त।
सो अनि मेरो छोरो चाहिँ यहाँ के गर्दै हो? अनि मेरो छोरोलाई चाहिँ मैले लिएर जान पाइनँ किनभने 5 बजेको सो थिएन। अनि अब नेक्स्ट टाइम ओके।
ओके।
अनि मामाले पनि भन्नुभयो, फेरि गाली गर्नुभयो, पढ्ने बेलामा फिल्म सिलिम हेराउनुपर्छ भनेर मार्नुहुन्छ मामाले। अनि मेरो छोरो चाहिँ मोमो खाने मोमो खाने भनेर मैले चाहिँ मोमो लिएर आइदिएको छु।
हेर्दा चाहिँ सेम बफ्मन जस्तो छ, तर यहाँ चाहिँ चिकन मोमो छ।
चिकन होला नि त।
हाल्यौँ
सो गाइज ल हेर्दै गर्नु होला यस्तै।
नहाल्नु
अनि मेरो छोरो चाहिँ मैले चाहिँ पैसा छोडिदिएर गएको थियो, अनि यस्तो यस्तोहरू खाँदै बसेछ कि के के खाएछ। अनि यो खाएपछि अनि ठाउँमा राख्नु पर्दैन होइन बा, यो बफ हो रे,
सानो आँटेको। त्यहाँ बी लेखेको छ बफ।
सेम छ त अनि बनावट त
त्यही त सेम छ त, तर ठग्यो।
के हो होइन। अनि मेरो छोरो चाहिँ अस्ति अब दसैँ तिहार हामी चाहिँ गाउँ गएको थियो नि त, अनि त्यहाँ अब गाउँतिर त मोमो खाने कुरा आउँदैन, अनि यहाँ मोमो खाने खाने भनिरहेको थियो, अनि त्यही भएर मैले मोमो ल्याइदिएको हो। अनि यहीँ मुनिबाट ल्याइदिएको हो मोमो चाहिँ। सो गाइज अनि रुबी मायाहरू पनि जानुभयो। रुबी मायालाई चाहिँ एकदम भोक लागेको छ, खाजा खाऊँ भन्दै थियो, तर पानी परेको हुनाले अनि त्यसपछि इनड्राइभरले हतपत एक्सेप्टै नगर्ने के, अनि त्यही भएर झन् राति हुन्छ, मेरो पनि बाबु आइसक्यो रुममा भनेर अनि बरु जाउँ भनेर अनि घरमै बरु के के खाऊँ भनेर आयौँ।
आउन चाहिँ। अनि मेरो छोरी चाहिँ मोमो खान्छु भनेर अनि मैले चाहिँ यहीँ तलबाट मोमो ल्याइदिएँ। यस्तै हो। अनि फिल्म चाहिँ एकदम राम्रो रहेछ। अनि लास्ट लास्टतिर चाहिँ एकदम मन भक्कानेर भइ भइ रुएँ म चाहिँ।
रुको
कस्तो रुएँ नि। अनि त्यही हो।
मैले भने, मामाले भन्नुभयो त्यो मामाले हेर्ने फिल्म नै हेरेको अरे।
अनि यता मेरो छोरोको ए मेरो भाइको ओछ्यान यस्तो छ, मेरो छोरोको ओछ्यान यस्तो छ, यता मेरो उता हो। ल गाइज हेर्दै गर्नु होला। अब भिडियो चाहिँ यस्तै हो, नेक्स्ट भिडियोमा भेटौँला होइन। हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त बाई बाई साथीहरू।